प्रेसिडेन्ट साथै अशोक भुजेल आज समग्र जनता साथै केन्द्रीय समिति, ट्रेड युनियनका केन्द्रीय समिति अनि यस क्षेत्रका तीन गाउँका क्षेत्रमा रहनुभएका उपसभापति साथै पञ्चायत सदस्यहरूको अनुमति लिँदै तपाईँहरू समक्ष म दुई चार शब्द बोल्न गइरहेछु। विशेष यो हिजो घटना हठात किन घट्यो, कारण यो छ कि जुन 15% को निम्ति कटौती सम्बन्धी लिएर बिन्ती पत्र गरेको थियो, तर यसमा कुनै सुनवाई नहुँदाखेरि हठात पेमेन्ट हालिदियो, तर कटौती रूपमा हालिदिएको छ। र त्यो हुँदाखेरि हठात आवेशमा आएर यो निर्णय लिनु पर्यो कि र हाम्रो कुनै सुनवाई हुँदैन भने हामी पनि यसलाई पेन डाउन गर्नु तयारी हुनुपर्छ भन्ने सरसल्लाह लिएर जनतासँग सहमति लिएर हामीले कार्य गरेको हौँ। र आज जुन किसिमको मालिक पक्षद्वारा जो डिटिएका प्रिन्सिपल सेक्रेटरी सन्दीप मुखर्जी भन्नुहुँदैछ, 84वटा बगानको प्रतिनिधि, उहाँ आज मेरिनामा होला सायद बोलाउनु भएको छ। तर हाम्रो एउटै मुद्दा छ कि 15% कुन आधारमा काट्यो, कोर्टले भ्याकेट गरेको कागज चाहिन्छ हामीलाई, त्यो कागज बेकार हामी काट्नु दिँदैन। अनि अर्को छ, जोइनिङ किन खराब भयो, यहाँको वृद्ध अवस्थादेखि रहेको कागजपत्र इन्डुलदेखि रहेको श्री सम्पत्ति लानुको कारण के थियो? अनि
विशेष सुन्नुहोस् है, त्यो त भयो होइन। कतिजनाको अब युएनओ नम्बर पनि छैन भन्दैछ होइन, कतिजना रिटायर भएकोहरूको अहिलेसम्म पिएफको उहाँहरूलाई पिएफ पनि पसेको छैन भन्दैछ, अहिलेसम्म छैन अरे होइन, त्यो कुरोहरू पनि आइरहेको छ होइन।
हजुर।
अनि योभन्दा अगाडि पनि हामी म्यानेजमेन्टसँग।